नमस्कार, शुभ बिहानी। आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु र मेरा समादरणीय आत्मीयजनहरूप्रति आजको यस नयाँ श्रृङ्खलामा सबै सबैमा हार्दिक स्वागत गर्दछु र अर्पण गर्दछु।
गुरुश्च शुक्र शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हरेक दिन तपाईँको राशिफल मार्फत यहाँहरू समक्ष प्रत्यक्ष हुने मेरो प्रयास आज पनि निरन्तर रहनेछ। आज पनि यहाँहरूको निकटता खोज्दै म युट्युब मार्फत कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। मेरो यो प्रयासलाई यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथमा मेरो यो प्रस्तुति सुनिसकेपछि, मेरो यो प्रस्तुति हेरिसकेपछि प्रस्तुति के कस्तो लाग्यो यसको बारेमा स्वस्थ प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै, यही अनुरोध सँगसँगै यहाँहरूको भरपूर मायाको अपेक्षा गर्दै, भरपूर सद्भावको अपेक्षा गर्दै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्या कसरी व्यतीत रहनेछ र हामीले गर्नुपर्ने कर्तव्यहरू के के छन् भन्ने बारेमा आकलन सहितको प्रस्तुति आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 3 गते शनिबार, तदनुसार जनवरी 17 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज श्री सूर्य उत्तरायण, शिशिर ऋतु र सिद्धार्थी नाम संवत्सर रहेको छ। त्यस्तै आज माघ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। माघ कृष्ण पक्षको चतुर्दशी तिथि सँगसँगै चन्द्रमा धनु राशिमा मूल नक्षत्रमा रहनेछन् र आज विष्कुम्भादि योग अन्तर्गत व्याघात योग रहेको छ भने भद्राकरण रहेको छ। त्यस्तै आनन्दादि योगमा गद योग रहेको छ। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:31 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै आजको विशेष प्रस्तुति आजको राशिफलको आरम्भ गरौँ। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि आजको उत्तम समय चलिरहेको छ। मनमा काम गर्ने इच्छा र पराक्रम बढ्ने देखिन्छ भने बोली र व्यवहारमा पराईलाई पनि आफन्त बनाउन सकिने समय छ। बोली र व्यवहारका कारणले पराईलाई पनि आफन्त बनाउन सकिने समय छ। धार्मिक तथा माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्ला। त्यस्तै विदेशमा त्यस्तै विशेष गरेर विशेष व्यक्तिबाट उपहार स्वरूप रत्नादि प्राप्त पनि हुन सक्छ। आर्थिक अवस्था बलियो रहने देखिन्छ भने त्यस्तै दाम्पत्य सुख प्राप्त हुने समय तपाईँको आज रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि आज मातापिताले भनेको नमान्दा विविध हन्ड ठक्कर खानुपर्ने देखिन्छ। आफन्त तथा साथीभाइबाट विश्वासघात पनि हुन सक्छ भने अनावश्यक वाद विवाद र मुद्दा मामिलाको झन्झट बेहोर्नुपर्ने पनि देखिन्छ। पढाइ लेखाइमा खासै मन जाने देखिँदैन। त्यस्तै पति पत्नीमा सम्बन्ध राम्रो रहने देखिन्छ भने यात्रा र भोजनमा विचार पुर्याउनु पर्ने आज तपाईँको समय रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज आम्दानीको क्षेत्रमा उच्च प्रतिफल हुने समय छ, प्रतिफल प्राप्त हुने समय छ। निजी तथा सरकारी जागिरको प्रबल सम्भावना रहेको छ भने वैदेशिक रोजगारमा काम बन्ने शुभ समय रहेको छ। पति पत्नीबीच आपसमा सहयोगको भावना वृद्धि हुँदा नयाँ कार्ययोजना बन्न पनि सक्ने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। त्यस्तै आज तपाईँको लागि माता पिता र दाजुभाइबीच सामान्य मतभेदको स्थिति रहन सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज आय आर्जनको क्षेत्र सन्तोषजनक, आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात लाग्न सक्ने समय छ। साथीभाइको सहयोगले विशिष्ट पद तथा सम्मान प्राप्त हुन सक्ने देखिन्छ भने स्वास्थ्यमा समस्या आउनाले खर्च नियन्त्रण गर्न गाह्रो पर्नेछ। मनमा नास्तिक भावनाले ठाउँ पाउँदा समाजले तपाईँमाथि अनावश्यक शङ्का गर्न सक्छ भने सामान्य चोटपटकको भय पनि तपाईँको आजको लागि रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आज उच्च मान सम्मान प्राप्त हुने समय छ। उद्योग व्यवसाय जस्ता आम्दानीमूलक क्षेत्रमा तपाईँको उपस्थिति महत्त्वपूर्ण रहने देखिन्छ भने अध्ययन अध्यापनका क्षेत्रमा सफल भएको समाचारमा आउन सक्छ। त्यस्तो शुभ समाचार सुन्न पाउनुहुनेछ। सन्तान प्राप्तिको शुभ समय पनि रहेको छ। त्यस्तै प्रेमी प्रेमिका बीच भेटघाट हुनाले मन आनन्दित रहला। पति पत्नीबीच सुमधुर सम्बन्ध रहने आज तपाईँको समय रहेको छ।
कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज लगानीका क्षेत्रमा उच्च प्रतिफल प्राप्त हुने समय छ। घरमा विशिष्ट व्यक्तिलाई अतिथिको रूपमा स्वागत गर्न पनि पाइएला। त्यस्तै भौतिक सुख सुविधा र मनोरञ्जनमा धेरै समय व्यतीत हुन सक्ने देखिन्छ। माता पिताको सहयोगले रोकिएका कामहरू बन्ने सम्भावना छ भने पढाइ लेखाइ मध्यम खालको रहने देखिन्छ। पारिवारिक स्वास्थ्यमा केही समस्या आउनाले खर्च नियन्त्रण गर्न पनि गाह्रो पर्ने आज तपाईँको समय रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज बोलीमा संयमता अपनाएमा दाजुभाइबाट धेरै सहयोग प्राप्त गर्न सकिने समय छ। पारिवारिक मिलन पनि होला। आत्मबल केही कमजोर हुनाले ठुलो योजनाहरूमा झट्ट हात नहाल्नु नै बेस हुने देखिन्छ। त्यस्तै विरोधीहरू सक्रिय भएर लागि पर्ने समय तपाईँको आज छ भने बहुमूल्य वस्तु चोरी हुन पनि सक्छ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन भने स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाने आज तपाईँको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आम्दानीको क्षेत्र बलियो रहने देखिन्छ। बोलीको शुभ प्रभावले आम्दानीका धेरै बाटाहरू खुल्नेछन् भने सभा समारोहमा उपस्थित हुने अवसर मिल्ने आज तपाईँको समय रहेको छ। मिष्टान्न भोजनमा सरिक हुन पाइएला। त्यस्तै अपरिचित व्यक्तिबाट प्रेम प्रस्ताव पनि आउन सक्ने देखिन्छ भने भौतिक सम्पत्तिकोमा सामान्य हानि नोक्सानी पर्न सक्छ। स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि तपाईँको मुहारमा कान्ति र बोलीमा सरलपनले आज तपाईँका विरोधीहरू पनि तपाईँको पक्षमा उभिनेछन्। रोजगार तथा व्यवसायका क्षेत्रमा रोकिएका कामहरू बन्ने समय छ भने मनमा दृढ इच्छा शक्तिको विकास हुने देखिन्छ। पति पत्नीमा सुमधुर सम्बन्ध कायम हुने समय छ। त्यस्तै विपरीत लिङ्गतर्फको आकर्षण बढ्नाले प्रेम प्रस्ताव पनि नआउला भन्न सकिँदैन। मकर राशि। मकर राशि हुनेहरूको लागि अरूको लहै लहैमा लाग्नाले नराम्रो कामको अपजस बिहोर्नु पर्ने आज तपाईँलाई देखिन्छ। आम्दानीको क्षेत्र राम्रो रहे पनि खर्च उत्तिकै बढ्ने देखिन्छ भने बनिसकेको काम पनि बिग्रने सम्भावना त्यत्तिकै टड्कारो रहेको छ। बोली र व्यवहारमा अहमताको भावना सृजना हुनाले आफन्तहरू पनि टाढा हुँदै जाने देखिन्छ भने स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। पढाइ लेखाइमा उच्च प्रगति हुँदै जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज धन, मान र प्रतिष्ठामा वृद्धि हुने समय छ। थोरै लगानीमा पनि धेरै आम्दानी हुने देखिन्छ भने तपाईँलाई सहयोग गर्ने पात्रहरू धेरै निस्कनेछन्। आत्मीय जनसङ्घको भेटघाटले मन उमङ्ग थपिने देखिन्छ भने आफन्त तथा परिवारको बारेमा शुभ समाचार सुन्न पाइएला। स्वास्थ्य सामान्य रहने देखिन्छ। त्यस्तै दाम्पत्य सुखभोगको समय पनि रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि लगानीका क्षेत्रमा उल्लेख्य आम्दानी हुँदा भौतिक साधनको प्राप्ति पनि हुने समय छ। राज्य तथा समाजबाट मान सम्मान तथा लाभ पनि प्राप्त गर्न सक्नुहुने देखिन्छ भने रोजगारीमा रोकिएका कामहरू बन्नेछन्। धार्मिक आस्थामा वृद्धि हुने समय छ। त्यस्तै पारिवारिक मिलनको शुभ समय रहेको छ भने पति पत्नीमा राम्रो सम्बन्ध रहने देखिन्छ। पढाइ लेखाइमा सफलता हात लाग्ने पनि तपाईँको आजको समय रहेको छ। यो त भयो तपाईँको आजको राशिफल। तपाईँको आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध गर्दै अन्त्यमा यहाँहरूलाई विविध किसिमका केही समस्याहरू परेका छन्। व्यापार व्यवसायमा, रोजगारीका क्षेत्रहरूमा, अध्ययन अध्यापनका क्षेत्रमा केही समस्याहरू परेका छन् र यसलाई ज्योतिषीय समाधान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो समीपमा आउन सक्नुहुनेछ। यहाँहरूको लागि म कृष्णप्रसाद जमरकट्टेल सदा सर्वदा खुल्ला रहनेछु। यो अनुरोध गर्दै आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर साथ र सहयोग दिनुहुन अनुरोध गर्दै आजको यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। भोलि फेरि अर्को नयाँ श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने दृढता व्यक्त गर्दै तपाईँको दिन मङ्गल रहोस् भन्दै बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।